क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आजको दिन तपाईहरूको बीचमा संसारभरि आतंक फैलाइरहेको रोगको विषयमा केही चर्चा गर्न गइरहेको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजनालाई अवगतै छ, अहिले कोरोना भाइरसको त्रासले संसारभरिका मानिसहरू आफूलाई कसरी बचाउने, कसरी सुरक्षा राख्ने, आफू चाहिँ कहाँ जाँदाखेरि सुरक्षित हुन्छु भन्ने विषयमा मात्र सोचिरहेका छन्। र हामीले देश विदेशका समाचारहरू सुनिरहेका छौँ। विभिन्न ठाउँका मानिसहरूले कसरी आफू बच्ने त्यो उपायहरू रचिरहेको हामीले देखिरहेका छौँ। र आज हामी क्रिस्चियन भएर यो महामारीदेखि कसरी बच्ने हो भन्ने विषयमा सोच्न नितान्त आवश्यक छ। बाइबलले भन्दछ, ढुकुर जस्तो सोझो र सर्प जस्तै चनाखो रह। त्यसकारणले गर्दाखेरि अहिलेको यो समस्यामा हामी विश्वासीहरू कसरी जिरहेका छौँ, हामी के गर्दैछौँ, त्यो कुरा जाँच्न नितान्त आवश्यक छ। मलाई याद आउँछ, 5 वर्ष अगाडि जसरी ठुलो भूकम्प नेपालमा गएको थियो, त्यो भूकम्पको बेला कति मानिसहरूले पीडा भोग्नु पर्यो अनि केही मानिसहरूले मौकाको फाइदा पनि उठाएका छन्। हामीले देख्न सक्दछौँ त्यो बेला कति व्यक्तिहरूले भूकम्प आयो भूकम्प आयो भन्दै भाग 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 भन्दै भागेर अनि अरू मानिसहरूलाई पनि घरबाट भगाएर अनि घर खाली भएको मौकामा ती मानिसहरूले घरको सबै सामानहरू चोरेर लगेको घटनाहरू पनि हामीले सुनेका र अखबारमा पढेका अनि देखेका छौँ। तसर्थ यो समय हामी सबै नेपाली साथसाथै विश्वभरि छरिएर रहेका हामी मानिसहरू होसियारिता अपनाउन नितान्त आवश्यक छ। र म यो मिडियाद्वारा सम्पूर्ण देशवासी जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यो बेला हामी एकले अर्कालाई सहायता गरौँ, विशेष गरी सरकारलाई सहायता गरौँ। सरकारले तोके अनुसार त्यसलाई पूर्ण रूपमा पछ्याउँ। सरकारले जसरी जुन जुन स्थलहरूमा बन्देज गरिएको छ त्यो स्थलहरूमा नजाउँ। यो समय जति सक्दो हामीले सरकारलाई पनि सहायता गरौँ। अनि म अनुरोध गर्न चाहन्छु, यो बेला मास्क, सेनिटाइजर जस्ता विभिन्न सामग्रीहरू लुकाउने अनि ठुलो मोलमा मानिसहरूलाई बेच्ने, त्यसका साथसाथै खाद्यान्नका थोकहरू, ग्यास, पेट्रोल लगायत अरू खाद्यान्नका सामानहरू पनि लुकाउने र महँगो भाउमा बेच्ने नगरौँ। यो बेला हामीले एकले अर्काको दुःख बुझेर सहायता गरौँ र यो कोरोना भाइरसबाट कसरी बच्ने त्यसतर्फ जाउँ। याद गरौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले अहिले कुनै सामानहरू लुकाउनु भयो भने र जनतालाई महँगो भाउमा बेचेर पीडा दिनुभयो भने के थाहा भोलि गएर तपाईँको परिवारमा अर्थात् तपाईँमा पनि यो समस्या आउन सक्दछ। त्यसकारणले गर्दाखेरि सचेत रहौँ, अरूलाई पनि सहायता गरौँ र विशेष गरी नेपाल सरकारलाई सहायता गरौँ। र आजको दिन हामी बाइबल धर्मशास्त्रबाट केही कुरा हेर्न गइरहेका छौँ। हामीले हेऱ्यौँ भने भजन सङ्ग्रह 91 यसरी लेखिएको छ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, त्यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। वचन पढाइ र सुनाइमा हामी सबैजनालाई आशिष मिल्न सकेको होस्। भजन सङ्ग्रह 91 विश्वासीहरूको सुरक्षाको भजन सङ्ग्रह भनेर बुझिन्छ र यी दिनहरूमा हामीले युट्युबमा धेरै प्रचारकहरूले यस खण्डबाट परमेश्वरको वचन बाँडेको हामीले देखेका र सुनेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनी हो, परमेश्वर हाम्रो सुरक्षाकर्ता हुनुहुन्छ, परमेश्वर हाम्रो बलियो ढाल हुनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ हरेक रूढी र रोग बिरामबाट। तर आज हामी सचेत रहन पनि नितान्त आवश्यक छ। परमप्रभुले हामीलाई बचाउनुहुन्छ, परमप्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ भनेर हामी खाल्टोमा हाम नफालौँ। परमप्रभुले हामीलाई चाहिँ यो कोरोना भाइरसबाट बचाउनुहुन्छ भनेर जथाभावी हामी नहिँडौँ। हामीले देख्दछौँ कतिपल्ट मान्छेहरूले यो वचनलाई गलत तरिकाले प्रयोग गरेर परमेश्वरले बचाइहाल्नुहुन्छ नि भनेर हिँडेका देखेका र सुनेका होला। तर होसियार रहौँ विश्वासीजनहरू, होसियारी रहौँ। परमेश्वर हाम्रो लागि जहिले पनि सुरक्षाको प्रभु हुनुहुन्छ। तर यसको मतलब यो होइन कि प्रभुले बचाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ भनेर हामी लापरवाहीमा हिँड्नु पनि हुँदैन। प्रभु येशू ख्रीष्टले पनि कहिले पनि आफ्नो पिताको परीक्षा गर्नु भएन। त्यसकारणले हामीले यदि ख्रीष्ट येशूको वचनलाई राम्रोसँग बुझेका र जानेका छौँ र त्यो वचन अनुसार जिएका छौँ भने हामी चनाखो भौँ। अघि पनि मैले भने, ढुकुर जस्तो सोझो र सर्प जस्तो चलाक हुन नितान्त आवश्यक छ। हामीले नहुम 1 अध्यायको 7 पदमा हेऱ्यो भने परम प्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँलाई भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ भनेर लेखिएको छ। हो दाजुभाइ दिदीबहिनीहरू, यो वचनमा भन्दै गर्दाखेरि मैले तपाईँलाई यो भनेको होइन कि प्रभुले हामीलाई केही पनि गर्नु सक्नुहुन्न भनेको चाहिँ होइन, तर परमेश्वरले सबै कुरा गर्नुहुन्छ, तर हामी पनि उहाँमा सहभागी हुनुपर्दछ, हामी पनि उहाँमा सहमत हुनुहुन्छ। परमेश्वरले हामीलाई बचाउनुहुन्छ, परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ भनेर हामी लापरवाही हिँड्नु हुँदैन। विशेष गरी तपाईँहरू यो समय घरबाट निक्लिँदाखेरि मास्क लगाउनुहोस्, हातमा सेनिटाइजर प्रयोग गर्नुहोस् र असुरक्षित ठाउँमा जाँदै नजानुहोस्। विशेष गरी सरकारको नीति र नियमलाई राम्रोसँग बुझेर त्यो अनुसार गर्नुहुन अनुरोध गर्न चाहन्छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले मर्कुस 16 अध्यायको 17 र 18 हेऱ्यो भने यहाँ यसरी लेखिएको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूत आत्माहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामी यो समय प्रभुमा विश्वास गर्न पनि नितान्त आवश्यक छ। यदि प्रभु येशू ख्रीष्टमा हामी भरोसा राख्दछौँ भने निश्चय नै उहाँले हामीलाई हरेक घातक समस्याहरूबाट, घातक रोगहरूबाट, बिरामीहरूबाट पनि हामीलाई बचाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चनाखो रहौँ, होसियारी रहौँ र विशेष गरी यो कोभिड-19 अर्थात् कोरोना भाइरसबाट बचौँ र बचाउँ र संसारभरि रहेका जति पनि मानिसहरू छन् हरेकको निम्ति प्रार्थना गरौँ। आज कति मानिसहरू कोरोना भाइरसको आक्रमणमा परेर मरिरहेका छन्, कतिजना हस्पिटलको बेडमा छन्। आज उनीहरूको लागि पनि प्रार्थना गरौँ कि प्रभुले हरेकलाई निको पार्नु भएको होस् र जो जति शोकाकुल परिवारहरू छन् उनीहरूलाई पनि प्रभुले सान्त्वना दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यस कारणले गर्दाखेरि आज यो भिडियो मार्फत यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हो परमेश्वर हाम्रो लागि सधैँभरि ढाल बनेर अगाडि बस्नुहुन्छ। परमेश्वर हाम्रो सुरक्षाकर्ता हुनुहुन्छ। परमेश्वर हामीलाई निको पार्ने प्रभु हुनुहुन्छ। परमेश्वरले हामीलाई हरेक घातक समस्याहरूबाट हामीलाई जोगाउनुहुन्छ, बचाउनुहुन्छ। तर हामी पनि होसियारी रहौँ। परमेश्वरले हामीलाई बचाउनुहुन्छ भनेर हामी लापरवाहीका साथ नजिउँ, परमेश्वरको परीक्षा नगरौँ र आफूलाई सुरक्षा राखौँ र आफ्नो परिवारलाई पनि सुरक्षा राखौँ। तपाईँ सक्नुहुन्छ भने घरमा रहनुहोस् र धेरै हुलमुलमा पनि नहिँड्नुहोस् र आफूलाई सधैँभरि स्वस्थ राख्नुहोस्। प्रभुले यहाँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।